पीडा पर्छ, आफूले पीडा धेरै पाइसकेपछि हर कोहीको पीडा पनि आफ्नै हो जस्तो लाग्छ अनि त्यो मान्छेलाई साथ दिन पुग्छन्। दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी। यति बेला तपाईले सुरुको त्यो स्लोगन सुनिरहँदा यो पीडा कसलाई परेको थियो होला, कसको पीडामा को साथ दिन गयो होला भन्ने तपाईलाई कौतूहलता लागेको पनि होला, नलागेको पनि होला। धेरैले थाहा पाइसक्नु भएको छ। हिजो बिहानको कुरा हो, हिमासहित जो माला शाह हुनुहुन्थ्यो र उहाँले आफ्नो श्रीमानको हक अधिकार पाउनुपर्छ भनेर उहाँको श्रीमानको घरमा जानुभएको थियो, जो पूर्व जर्नेल भनेर चिनिनु भएको छ हेम खत्री, उहाँको घरमा जानुभएको थियो। छलफलमा बस्नुहोस् हेमासँग, हेमा र हेमासहितको टोली जो धेरै महिलाहरू जानुभएको थियो र त्यहाँ एकजना इन्सपेक्टर देवी प्रसाद पौडेलले हेमामाथि धेरै लाठीचार्ज गर्नुभएको छ। हामीले सम्भवतः लाठी देखेको अनुसार 4 लाठी चाहिँ हामीले भिडियो फुटेजमा देख्यौँ भनेपछि हेमाका अनुसार चाहिँ उहाँले 8 देखि 10 लाठीसम्म खानुभयो भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। खास त्यो के कारण भएको थियो, किन भएको थियो, हेमाले त्यति धेरै कुटाइ किन खानु पर्यो, उहाँलाई नियोजित रूपले त्यसरी पिटाइ गरियो कि के गरियो, सबै उहाँलाई सोध्नेछौँ। सर्वप्रथम हेमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
मैले सर्टकटमा भने यहाँलाई धेरै कुटियो, हामीले भिडियो फुटेजमा देख्यौँ, 4 भाटा त हामीले आफैले देख्यौँ, धेरै निलडाम पनि हामीले।
हजुर, त्योभन्दा क्यामेरामा कैद नभएको भाटाहरू चाहिँ अनगिन्ती छ। शरीरभरिको निलडाम हेर्नुभयो भने त्यो प्रष्ट हुनेछ।
खास यहाँ सुरुमा तपाईँ माला अनि जो महिला कर्मीहरू अरू जानुभएको थियो, के सल्लाह गरेर जानुभएको थियो, के गर्ने भनेर जानुभएको थियो?
त्यहाँ हामी कुनै हुल त्यस्तो महिला कर्मीहरू नै छैनन्, हामी जम्मा 3 जना गएको छौँ। त्यहाँ जुन प्रहरीहरूले हामीलाई अनियमितताको हिसाबमा उहाँहरूले अन्याय गरिराख्नु भयो, त्यहाँ जुन व्यवहार गर्नुभयो त्यो भिड हो। हामी गएको जम्मा 3 जना मात्र हो।
त्यहाँ कस्तो अवस्था आइसकेपछि जो पत्रकार साथीहरूलाई बाहिर गेट बाहिर राखियो, तपाईँहरूलाई भित्र लगियो, भित्रको माहौल के भएपछि तपाईँहरूलाई लाठीचार्ज गरियो?
प्रहरी
तपाईँलाई त पछाडिबाट हान्दै लखेटिएको थियो, तपाईँ बाबु पकड्दै दौडिरहनु भएको थियो, के अवस्था आएपछि चाहिँ
हजुर, मेरो छोरी नै छुटेको अवस्था भएको, जबकि मेरो छोरीलाई कुटिँदैछ भने पनि मैले छोडेर आफू बच्न भाग्नु पऱ्यो कि जब मैले छोरीलाई समेत यो बच्चालाई चाहिँ यहाँ चेपेर छोरी चाहिँ छुटेको थियो, प्रहरीले त्यहाँनिर बस्नै नसक्ने अवस्था बनाएको थियो। जहाँ जबकि त्यहाँ लाठी चार्ज गर्नुपर्ने कुनै खास उद्देश्य देख्दिनँ म। त्यहाँ त्यस्तो लाठी प्रयोग गर्नुपर्ने अवस्था के सिर्जना भएको थियो र त्यति धेरै लाठी प्रहार गर्नुभयो त?
खास तपाईँहरूले त्यहाँ केही हडताल केही गर्न थाल्नुभयो र तपाईँहरूलाई लाठीचार्ज गरियो कि मालाजीले केही चिच्याकल्लो गर्नुभयो कि?
केही गरेकै छैन, केही नै गरेको छैनौँ, केही गरेकै छैनौँ। मालाजीले जस्ट एक्लै उभिएर ए ढोका खोल, बाहिर निस्की, कुरा गर, किन लुकेर बस्छस्, यति शब्द अश्लील बोल्नु भएको छ। यो अश्लील शब्द हो।
त्यहाँ खास प्रहरी कसले खटाएको थियो त? प्रहरी त 3 मिनटभित्रै आइपुग्यो भनेर तपाईँले धेरै मिडियामा जानकारी दिनुभएको छ।
हजुर, हामी छिरिसकेर हामी के अरे त्यहाँ ग्राउन्डमा उभिँदाखेरि प्रहरी त्यति छिटो पुग्नु भने अपराधिक घटना घटेको ठाउँमा उहाँहरू आधा घन्टा 45 मिनट घन्टौँ घन्टा लगाइदिन्छ प्रहरी पुग्न, तर त्यो ठाउँमा त्यति चाँडो प्रहरी कसरी पुग्यो त? यो केही षड्यन्त्र होला, एकदम प्रिपरेसनै थियो होला।
खास तपाईँहरू अब त्यहाँ हेम खत्रीको घरमा छलफलका लागि जानुपर्ने भए पनि तपाईँहरूले प्रहरीलाई
छलफलै मात्र पनि ठुलो कुरा होइन, त्यो श्रीमान बिरामी हुनुहुन्छ।
तपाईँहरूले खास छलफलमा जानलाई पनि उहाँ तपाईँहरू 3-4 जना जानलाई पनि प्रहरीलाई खबर गरेर या त के गरेर जानु पर्थ्यो।
हजुर,
तपाईँहरूले आफैले प्रहरीलाई खबर गर्नु भएन, तर कसैले तपाईँहरूको प्रहरीलाई
होइन, राष्ट्रिय महिला आयोगबाटै कस्तो भने अब मालाजीलाई नै श्रीमानले त घरै आइज, घरैमा आएर कुरा गर, त घर आउन सक्छस् भनेको थियो। म त श्रीमती हो, श्रीमतीले श्रीमानको घर जानलाई के सोधिराख्नुपर्छ र?
त्यहाँ हेम खत्रीसँग तपाईँहरूको केही वार्ता भयो कि भएन त्यति बेला?
त्यो केही बातै भएन। श्रीमतीलाई चाहिँ हेमखत्रीज्यूले त सक्छस् भने मेरै घर आएर कुरा गर भनेर समेत भन्नुभएको छ अरे। त्यो भएर जमिमा म बिरामी नै रहेछ, 10 दिनभित्रमा राष्ट्रिय महिला आयोग आउँछु भन्नुभएको थियो, आउनु भएन, ठिकै छ बिरामी पनि रहेछ, एकचोटि भेट्नै जाउँ न त, जाउँ हिँड, म एक्लै भएँ भनेर चाहिँ म यो बच्चा एकजना दिदी अनि उहाँ मालाजी हामी 3 जना मात्र गएको मान्छे होइन। त्यहाँ त्यो हुलदुङ्गा मचेर चाहिँ उहाँले प्रहरीहरूले एकदमै हामीलाई बल प्रयोग गरेर चाहिँ उ गर्नको लागि चाहिँ त्यहाँ भएको अरू हेर्न आएको भिड हो। त्यहाँ हामीले के गरेका छौँ र त्यत्रो नियन्त्रण गर्नुपर्ने कारण के थियो त? त्यहाँ हामीलाई लाठी प्रयोग गरेर नियन्त्रण गर्नुपर्ने त्यो त्यस्तो के चाहिँ हामीले हुलदुङ्गा मचाएको थियौँ? के ढुङ्गा उचालेका थियौँ? हामीले फुलको थुङ्गा त उचालेका छैनौँ। कस्तो भिड! म त कुर्सीमा, प्लास्टिक कुर्सीमा बच्चा चेपेर बसिरहेको छु त। त्यो के हामी बच्चा चेपेर आन्दोलन गर्न जान्छौँ, हुलदुङ्गा गर्न जान्छौँ? हामी तयारी हिसाबले उहाँहरू त्यहाँ घर नियन्त्रण गर्न हुलदुङ्गा गर्न जाने भए त बच्चा बिसाएरै जान्थ्यौँ होला नि त कतै राखेर, होइन र?
अब यति बेला धेरै समाचारहरू आइसकेका छन्। प्रहरीलाई हामीले बुझ्दाखेरि पनि देवी प्रसाद पौडेललाई छानबिन गर्नका लागि दुर्गा सिंह, एसपी दुर्गा सिंहको छानबिन समिति टोली गठन गरिएको छ, छानबिन हुँदैछ।
हजुर हजुर,
खास छानबिनले मात्रै पुग्छ कि तपाईँ आफै उजुरी दिन जाँदै हुनुहुन्छ कि कानुनी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अब तपाईँले?
होइन, म त यो उहाँहरूलाई त राज्यमै म कुरा उठाउँछु, राज्यमै कुरा राख्छु। म एउटा निर्दोष महिलालाई चाहिँ एउटा नाबालक बच्चा, एउटा होइन मेरो दुईवटा बच्चा छ, दुईवटा बच्चासहित मलाई चाहिँ कुटपिट गरिरहेको छ, जबकि उहाँसँग मेरो डिस्कसै भएको छैन। उहाँलाई मैले केही असभ्य शब्दै बोलेको छैन, दुर्व्यवहारै गरेको छुइनँ। मलाई नियन्त्रणमा लिनलाई त किन सक्नु भएन, कस्तो हिसाबले सक्नु भएन? म बच्चा चेपेको मान्छेले के हुलदुङ्गा गरेको थिएँ र मलाई नियन्त्रण गर्नलाई चाहिँ लाठी प्रयोग गर्नुभयो त? के मैले दुईवटा बच्चा चेपेको मान्छेलाई नियन्त्रणमा लिन नसक्नु भनेको कुरा यहाँबाट पनि तपाईँहरू आफै बुझ्नुहोस्। एउटा नाबालक दुईवटा बच्चा चेप्ने मान्छेलाई नियन्त्रणमा लिन सकिँदैन होला त प्रहरीले? मैले के गरेको थिएँ र त्यहाँ? मलाई प्रहरीले कुट्दैछ भन्ने कुरा त मलाई थाहा छैन। मैले केही गल्ती गरेको भए त म भाग्थेँ होला नि प्रहरीबाट, मलाई कुट्छ है भनेर भाग्थेँ होला नि, म किन भागिनँ त? तर म त थापिदिइराख्नु परेको अवस्था थियो नि त उहाँको लाठी त। मलाई कुट्दैछ, म बच्चा बोकिरहेछ, मलाई पिट्छ भन्ने कुरा त मैले सोच्न पनि सक्ने अवस्था थिएन त। मैले जब कि उहाँलाई कुनै डिस्कसै गरेको छुइनँ भनेदेखि मैले कुटे खाँदैछु भनेर मैले डिस्कस गरेँ भए त म कुटे खान्छु, मैले प्रहरीसँग डिस्कस गरेँ भनिसकेपछि त म भाग्थेँ होला नि त, म भागेको छुइनँ नि त, मैले गल्ती गरेको छुइनँ नि त। उहाँले त मलाई एक्कासी म उभिरहेको अवस्थामा गाडीले छेकेर गाडीभित्र हुलेर गाडी लिएर चाहिँ गाडी त किन हुल्नु भएको रहेछ भन्दा हामीलाई त के भनेर झुक्यायो भने हेम खत्रीलाई पनि गाडीमा हालेर लगेर चाहिँ मिडियाको सामुन्ने नदेखाएर चाहिँ गाडीभित्रै हुलेर चाहिँ गाडी राखेर चाहिँ गाडीमा राखेर चाहिँ मिडियाको सामुन्ने नदेखाइकन चाहिँ प्रहरी चौकी लाने, मालाजीले हाल्ने लाने अनि चौकीमा छलफल गराउने पो भन्नुभयो त प्रहरीले त। अनि गाडी जब भित्र पसिसकेर गेट लगाइयो, थुनेर कुटियो, हामीलाई थुनेर कुटिएको छ। गाडीभित्र पसिसकेपछि त हामीलाई गाडी खोलेर माथि गाडीमा चढ भन्नु पर्थ्यो, उहाँले चढ नभनिकन त लाठी चाहिँ निकालेर चाहिँ हान्न सुरु गर्नु भएको छ। उहाँले हामीलाई समात्ने, हुलदुङ्गा गर्ने, राख्ने हो भने त तपाईँहरू गाडीमा चढ्नुहोस् भन्नु पर्थ्यो। उहाँले त भन्दै नभनी तपाईँहरू यहाँ हुलदुङ्गा गर्नु पाउँदैन, यहाँ हो हल्ला गर्नु पाउँदैन, यहाँ ग्रुपिङमा यति धेरै नबस्नुहोस्, बाहिर निस्किनुहोस् भनेर हटाउनु नै भएको छैन।
त्यहाँ प्रहरीले त्यो फुटेजमा तपाईँलाई कुटिएको फुटेज देखिएको छ र त्यहाँ प्रहरीले एउटा शब्द के भन्नुभएको छ भन्दाखेरि तपाईँ सार्वजनिक स्थानमा आएर यसरी हडताल गर्ने, यसरी चिच्याउने, यसरी गर्न पाइँदैन भन्ने कुराहरू गर्नुभएको छ।
उहाँले ड्युटी आफ्नो कर्तव्य नै पुरा गर्नुभएको छैन। कहाँ छ हडताल? हडताल कहाँ गरेको? कस्तो हडताल गरिरहेको छ? के हडताल गरेको छ हामीले? घर घेराउ गरेर तिनजना मान्छेले घर घेराउ गरिन्छ, त्यहाँ अरू आएर हेर्ने महिलाहरू आएर चाहिँ बोलेका छन्।
उहाँले भनेको कुराहरू त्यो छ।
हामी त जम्मा तिनजना हो। त्यहाँ हेर्न आउने मान्छेहरूले के बोलेमा हाम्रो हडताल हो, त्यो आन्दोलन हो, जुलुस हो, नाराबाजी गरेको छ, कुनै हामीले अपराधिक घटना घटाएको छ र हामीलाई लाठी प्रयोग गर्नलाई नियन्त्रण मिलेन, मान्छे मारेको छ, त्यहाँ कुनै आपराधिक कार्य गरेको छ, एउटा गमला त के एउटा फुल पनि उठालेको छैन, एउटा ढुङ्गा पनि समातेको छैन। कस्तो भिडलाई नियन्त्रण गर्नुभयो त उहाँले?
तपाईँहरूले हिजो हेम खत्रीसँग साक्षात्कार गर्नुभयो कि भएन, भेट्नु भयो कि भएन त्यति बेला चाहिँ?
भएन भएन। जो कि प्रहरीले नै पछाडि घरमा लुकी लुकी गएर फोनमा के बोल्नुभयो त? उहाँको मोबाइल रेकर्ड हेर्नुपर्छ, उहाँको मोबाइलमा कसको आदेश रहेछ र को बोलेर चाहिँ उहाँलाई आदेश गर्नुभएको रहेछ त? उहाँको मोबाइलमा खुसु खुसु बोल्ने मान्छे को त? उहाँको मोबाइल कल डिटेल्स हेरेर छानबिन गर्नु पर्यो मलाई।
अब केही दिन अगाडि मात्रै मालाजीलाई सातो बाटो प्रहरीले पक्राउ गरेको थियो केही दिन अगाडि र हिरासतमा राखेर फेरि छाडेको थियो होइन, फेरि हिजो पक्राउ गरेको छ, अहिले त्यति बेला हिरासतमै हुनुहुन्छ मालाजी होइन।
हजुर हजुर, अहिले त उहाँ म्याद थप गरेरै 7 दिनको लागि थुनामा राख्नु भएको छ अरे भन्ने सुनियो मात्र, मलाई एक्ज्याक्टली के हो थाहा छैन, म बाहिर निस्किन पाएको छैन म यसमा।
हामीले पनि सम्भवतः सुनेअनुसार स्टुडियो कार्यालयबाट 7 दिनको लागि म्याद थपिएको छ भन्ने कुराहरू बुझेका छौँ।
हजुर, अस्ति त अब निवेदनै नपरेपछि त त्यत्तिकै राख्न त मिल्दैन नि त। अस्ति त निवेदनै परेन, त्यत्तिकै अब त्यहाँनिर घरमा गएको कारणले चाहिँ उहाँलाई चाहिँ के अरे निवेदन पर्छ कि भनेर 24 घन्टाभित्रमा
हिजो तपाईँहरूलाई हिरासत लगियो कि लगेन त्यति बेला त्यो हडताल भइसकेपछि?
मलाई हडताल होइन क्या भाइ, हडताल कसरी? अब तिनजना गएको मान्छे दुईवटा बच्चा बोकेर एउटा महिला माला दिनुहुन्छ, म छु र एकजना दिदी हुनुहुन्छ, के तिनजना मान्छे गएर हडताल आन्दोलन हुन्छ त्यहाँ? ढुङ्गामुढा हुन्छ? ढुङ्गामुढा गर्नलाई त 100जना मान्छे जति चाहिन्छ नि त होइन? प्रहरीले त्यत्रो लाठीचार्ज गरेको अनुसार त उहाँले त हामीले 100जना मान्छेले चाहिँ त्यहाँनिर ढुङ्गामुढा गरेको भन्दा पनि बेसी लाठी प्रहार गर्नुभएको छ भनेपछि के त्यो ढुङ्गा तिनजना महिलाले ढुङ्गा प्रहार त्यहाँ आन्दोलन घर घेराउ गरिन्छ? तिनजना महिला के घर घेराउमा गएको बुझिन्छ? त्यो भिडियोले बुझ्नुहुन्छ तपाईँ? त्यो एकदमै सरासर झुटो। उहाँ बस्नलाई कुनै शब्द पाउनु भएन र भिड नियन्त्रण गरेर हुलदुङ्गालाई चाहिँ रोक्न घर घेराउ गर्न तिनजना मान्छेले के घेराउ गर्छन्? घरको चारवटा सुरु हुन्छ, तिनजना महिला
तपाईँलाई प्रहरी कार्यालय लगियो कि लगेन हिजो चाहिँ?
प्रहरी कार्यालय लग्यो यहाँ हौ, च्या च्या बजेर
खेलेन त। हिजो तपाईँहरूको त्यो मुठभेडपछि त्यो तपाईँहरूको त्यो लाठीचार्ज गरिसकेपछि तपाईँलाई प्रहरी कार्यालय लगियो कि लगेन? लगिएपछि तपाईँलाई के भनेर छाडियो?
लगियो।
मालाजीलाई चाहिँ राखियो, तपाईँलाई चाहिँ छाडियो?
हजुर, अब खोइ 5 बजीसम्म कुनै पनि मेरो नाममा उजुरी परेन होला र छोडिदिनु भएको होला होइन। अब मलाई
मालाजीलाई चाहिँ कसले उजुरी हाल्नुभयो?
कसले हाल्नुभयो त्यो पनि हामीलाई थाहा छैन र कसैले पनि हामीलाई खबर गर्नुभएको छैन कि मेरो नाममा त उजुरी परेको भए चाहिँ राख्नु। अपराधी जत्तिकै गरेर लिएर समातेर लिएर जानुभएको थियो, एउटा दुधेर बच्चा चेपेको महिलालाई चाहिँ उल्टै लाठी प्रहार गर्ने अनि त्यसमाथि फेरि उल्टै भ्यानमा समातेर लगेर चाहिँ लगाउनु भएको छ। जब पहिलोपल्ट चाहिँ मालाजीलाई मात्र एक्लै हालेर पुर्याइयो होइन, उहाँलाई त खुट्टाले थिची थिची प्रहरीले समातेर लगेर भ्यानमा हालेर चाहिँ पुर्याइएको छ चौकी भनेपछि सेकेन्ड लटमा चाहिँ यदि हामी त्यहाँ हुलदुङ्गा आन्दोलन गरेको भए सेकेन्डचोटि आउँदाखेरि त हामी भागिसक्थ्यौँ होला नि त, त्यहीँ थियौँ त हामी, यदि गल्ती थिएन र त हामी त्यहाँ बसिरह्यौँ।
अनि आउँदाखेरि त फेरि पनि समातेर मलाई लगेर जानुभएको, एकजना बहिनी र मलाई लगेर जानुभएको थियो।
हिजो त्यहाँबाट निस्किसकेपछि चाहिँ तपाईँ हस्पिटल पनि जानुभयो, हस्पिटलमा डाक्टरले के भन्नुभयो? तपाईँको निलडाम धेरै छ, तपाईँले औषधि उपचार चाहिँ हिजो के के गराउनु भयो?
मैले त भने प्रहरी हिजो अब होल बडी मेडिकल टेस्ट भयो, मेरो दुईवटा यो खुट्टा, देब्रे खुट्टा र यो पछाडिको ब्याकमा चाहिँ हड्डीमा अलिकति धेरै असर परेको छ। अनि त्यो सबै चेकअप गरेँ, मेडिकल रिपोर्ट पनि भयो भनौँ न। अब यति धेरै चोट थियो कि म यहाँ घर आएर सुत्न सक्ने अवस्थै थिएन, त्यति धेरै पेन थियो। अनि दुईवटा भ्याक्सिन हान्ने थियो, पेन किलर लगाएको थियो। अनि अब त्यत्रो धेरै कुटै खाएको छु नि त मैले। अब अरू मेडिकल रिपोर्टमा सबै देखेको छ, खुलाएको छ।
ठिक छ, तपाईँले धेरै कुराहरू आफ्ना पीडाहरू धेरैलाई सुनाइसक्नु भएको छ, धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ, धेरै कुराहरू कोट्याउन पनि चाहन्न, हामी आफैले धेरै कुराहरू ल्याइसकेका छौँ।
हजुर,
अब के गर्नुहुन्छ तपाईँ, कसरी जानुहुन्छ अगाडि, कानुनी रूपलाई अगाडि बढ्ने के सोचिरहनु भएको छ?
म अब जो पुरुष प्रहरी हुनुहुन्छ, जो म माथि यति धेरै निर्मल घाइते हुने गरी कुट्नु भएको छ, त्यो घाइते चाहिँ म कस्तो छु भन्ने कुरा चाहिँ उहाँलाई म देखाउन चाहन्छु। र उहाँलाई चाहिँ एउटा राज्यले झिकाएर चाहिँ मलाई फेस टु फेस कुरा गरोस्। म उहाँलाई मेरै अगाडि राखेर चाहिँ सोध्न चाहन्छु कि तपाईँलाई मैले के गरेको थिएँ र मलाई पिट्नु भयो भन्ने कुरा, यो क्वेसन चाहिँ म उहाँको सामुन्ने गर्नेछु।
पक्कै पनि तपाईँलाई अन्याय भएको छ भने तपाईँलाई पक्कै पनि न्याय मिलोस् र जो इन्सपेक्टर देवी प्रसाद पौडेल हुनुहुन्छ उहाँ
सायद उहाँ हजुर होइन, यत्रो प्रहरीलाई मैले अन्याय गरेको रहेछु भने, एउटा प्रहरी इन्सपेक्टरमाथि त्यत्रो अन्याय दुर्व्यवहार गरेको रहेछु भने मलाई प्रुफ दियोस् होइन, म जेल बस्न तयार छु, ready, I'm ready, any time तपाईँहरू आएर हत्केला लगाएर जान सक्नुहुन्छ।
हजुर हजुर।
म घाइते अवस्थामा म गएर कस्टडीमा बस्न तयार छु। हिजो त मलाई राखिदिनुहुन्छ भनेरै म बसेको, मैले त अपराधै गरेर ल्याएको होला र त भनेर म त ढुक्कले पो बसेको थिएँ कस्टडीमै। तर पनि उहाँले छोडिदिनु भयो, किन छोडिदिनु भयो भन्ने कुरा पनि उहाँलाई मलाई स्पष्टीकरण दिनुपर्छ। किन छोड्नु भयो त? त्यत्रो भ्यानमा हालेर समातेर लगेर अपराधी भनेरै लगेर चाहिँ कुटपिटै गरेर लगिसक्नु भएको थियो। मेडिकल रिपोर्ट प्रहरीले गर्नु पर्थ्यो, प्रहरीले कुटेपछि त प्रहरीले मेडिकल रिपोर्ट गर्नु परेन? कसले गर्ने मेरो मेडिकल रिपोर्ट? मसँग त पैसा नभएको मान्छे हो, गएर मसँग पैसा नभएपछि दुई चारजनालाई हारगुहार गरिसकेपछि मसँग अन्तिम उपाय नभएर चाहिँ पुण्य गौतमजीलाई चाहिँ रिक्वेस्ट गरेर र नरनाथ दाईलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ बोलाएँ। अब जबकि म यति गाह्रो भयो कि जबकि मैले आफ्नो बच्चा नै सम्हालेर लिएर बस्न नसक्ने अवस्था भएपछि चाहिँ 8 बजे राति म एकदमै पीडा भयो, एकदमै कष्ट भयो, एकदमै गाह्रो भयो कि जबकि म उभिएँ भने उभिएको बसेँ भने बसेको बसेँ, उठ्न नै नसक्ने। दुईवटा बच्चालाई मैले कसरी खुवाउने कसरी पकाउने त्यो त अवस्था छँदै नै थिएन। त्यस कारण मैले पुण्यजीसँग धेरै रिसाएँ, धेरै कराएँ, दाइ मलाई हस्पिटल लगिदिनुहोस्, हस्पिटल लगिदिनुहोस् भनेर 3 चोटि फोन गरेपछि बल्ल तपाईँलाई हामी लान्छौँ भनेर उहाँसँग पनि पैसा नभएको कारणले चाहिँ एउटा पहिला हस्पिटलमा हामी पहिला फ्रीको रिक्वेस्ट गरौँ, अनि त्यहाँ लगेर लोकबहादुर टन्डन भन्ने ग्रिन सिटी हस्पिटल हुनुहुन्छ, त्यहाँ चाहिँ लग्ने व्यवस्थापन बल्ल हुन्छ भनिसकेपछि त्यहाँ क्रेडिटमा हुन्छ भनिसकेपछि चाहिँ बल्ल हामी गयौँ कि, जबकि हामी आफ्नो उपचार गर्न समेत सक्ने अवस्थामा थिएनौँ कि। त्यही भएर अनि पुण्यजीहरूले लगेर हामीलाई जे होस् सहयोग गर्नुभयो।
पक्कै पनि जो अन्यायमा पर्नु भएको छ उहाँलाई न्याय मिल्नै पर्छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर,
हुन्छ, यहाँको समय र संवादका लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा केही भन्न मन लागेको छ भने भन्नुहोस् न।
अन्तिममा अब म राज्यलाई अहिले अब हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू र राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने, र गृहमन्त्रीजीलाई चाहिँ अब मेरो एकदमै स्वास्थ्य चाहिँ एकदमै म एकदमै मेरो अवस्था कम्मरदेखि उता चाहिँ चल्दै नसक्ने अवस्था छ, मेरो दुई बच्चा नाबालक छ र मलाई चाहिँ झिकाइयोस् र हेरियोस् म कस्तो अवस्थामा छु, अथवा मलाई भेट्न आइयोस् होइन, हेरेर जानुहोस्। अनि मलाई प्रहरीले के कति कारणले चाहिँ यति धेरै पिट्नु भएको रहेछ भन्ने कुरा चाहिँ अनुसन्धान गरी छानबिन होस्, निष्पक्ष छानबिन गरी मलाई चाहिँ न्याय दिनु पर्यो, यति भन्न चाहन्छु।
हस्, यहाँलाई thank you so much.
धन्यवाद।